हेलो एभ्रिवान, स्वागत छ फेरि पनि हजुरहरू सामुन्ने मेरो अर्को नयाँ भिडियोमा। अनि सदा चाहिँ फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको स्पेसल भिडियो चाहिँ यहाँ सेलरोटी स्पेसल नै छ, तिहार स्पेसल। अब सेलरोटी बनाउन चाहिँ लागिरहेको छु। अनि भिडियो नबनाउनु पर्यो भनेर यहाँ मैले घिउ सिउ अनि ल्वाङ सुकमेलको पानी चाहिँ मोलिसकेको थिएँ। फेरि होइन बनाउनु पर्यो, अब मेमोरी हुन्छ भनेर चाहिँ बनाउन लागिरहेको छु। मैले चाहिँ यहाँ एकदमै लोकल भैँसीको घिउ चाहिँ यसरी राखेको छु। अब धेरै त राखिनँ मैले, किनभने भरे रोटी बिग्रिन्छ नि त। अनि यो माथि डल्ला डल्ला परेको भागहरू चाहिँ जम्मै घिउको हो। अब यति भए इनफ पुग्छ। भरे फेरि घिउ धेरै बढी भयो भने रोटी फुट्छ क्या। अनि सो त्यही भएर मैले चाहिँ थोरै मात्रामा 3-4 चम्ची मात्रै मैले घिउ राखेँ, त्यो पनि लोकल भैँसीको घिउ। अनि अब चाहिँ म यसलाई मजाले मोलेर चाहिँ भिजाएर राख्छु, किनभने अब मजाले पिठो भिजेन भने फेरि रोटी राम्रो बन्दैन नि त। सो त्यही भएर मैले चाहिँ यहाँ मजाले भिजाउनको लागि चाहिँ मार्नको लागि घिउहरू अनि के भन्छ ल्वाङ सुकमेलको पानी चाहिँ यहाँ राखिसकेको छु। अब राख्छु म थोरै, यहाँ एक बटुका मैदा छ, यो चाहिँ म अहिले आधी मात्रै हाल्छु, किनभने भरे चाहियो भने मात्रै यो हाल्छु मैदा धेरै। अनि यहाँ छ एक मग दही, दहीमाथि मैले थोरै पानी चाहिँ राखेको थिएँ अघि, त्यो पखाल्दाखेरि मैले यो दही पनि राखिदिएँ। अट्दैन कि के हो यो भाँडामा त अप्ठ्यारो हुन्छ कि कसो। अनि म राख्दैछु यहाँ एक बटुका चिनी। चिनी चाहिँ अब खासै धेर नराखौँ भनेको फेरि मिठो हुँदैन, बट बुबालाई चाहिँ सुगर छ नि त, सो त्यही भएर मैले चिनी चाहिँ ठिकै मात्रै राखेँ। हामीलाई चाहिँ ओभर चिनी गुलियो भएको रोटी चाहिँ मनपर्छ, तर बट बुबालाई चाहिँ सुगरको कारणले चाहिँ अब एक दुईवटा त खानुहुन्छ नि त, सो त्यही भएर चाहिँ मैले थोरै मात्रै चिनी राखेँ। अनि त्यसपछि म राख्दैछु तेल, थोरै तेल पनि राखेर चाहिँ अब चाहिँ म मजाले यसलाई माड्छु। भाँडा चाहिँ सानो भए जस्तो छ, अब अटो भने यसमै मोल्नु सजिलो भने यसमै मोल्छु, नत्र भने फेरि अर्को भाँडामा खनाएर चाहिँ मोल्नु पर्यो भन्ने सोचिरहेको छु। ल अब चाहिँ म यो पिठोलाई चाहिँ मजाले मोल्छु। मजाले माड्यो भने चाहिँ भरे सेलरोटी नै राम्रो हुन्छ। सो त्यही भएर म चाहिँ यसलाई लगभग 1 घन्टा चाहिँ मजाले माड्छु अनि भिजाएर छोडिदिन्छु। अब कस्तो पाक्छ सेलरोटी चाहिँ एक्साइटेड प्लस के भन्छ नर्भस पनि छु। अब भरे बिग्रियो भने त फेरि मम्मीले मलाई मार्नुहुन्छ। सो त्यही भएर अब होप राम्रो बन्छ होला, सधैँ त राम्रो बन्थ्यो, अब राम्रो बनाउने बेला चाहिँ फेरि बिग्रिन्छ के। जस्तै घरमा अब पाहुना आएको छ भने त्यो दिन खाना अलिकति बिग्रिन्छ नै, फेरि घरमा पाहुना छ भने यति मिठो पाक्छ, त्यो सबैकोमा कम्पलसरी हुनसक्छ। त्यस्तै रोटी पनि भरे आज फेरि बिग्रियो भने त गाह्रो छ साथीहरू। म चाहिँ अब मजाले मोल्छु ल, दुइटै हात लगाएर मजाले माड्यो भने चाहिँ रोटी एकदमै स्पेसल रोटी बन्छ। भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानल भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
ल साथीहरू, अब चाहिँ म यहाँ रोटी पकाउन लागेँ। यहाँ कराई बसालेर तेल खाँदै गर्नु पर्यो। ल मैले चाहिँ यहाँ तेल चाहिँ लगाएँ 2 प्याकेट, अनि यो चाहिँ अब मजाले खार्छु। त्यतिन्जेलसम्म चाहिँ फेरि अघि मैले मुछेको त्यो पिठो चाहिँ मजाले त्यो मुछेको मात्रै छ नि त, अनि बनाएको छैन, त्यो चाहिँ म बनाउँछु। त्यतिन्जेलसम्म चाहिँ यो मजाले खारिन्छ अनि म पकाउँछु, हेर्दै गर्नु है साथीहरू।
अब चाहिँ म तेल पनि तातिसकेको छ, मैले पिठो पनि बनाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ पुरा घुम्ने गरी। अनि यहाँ भाँडामा पनि छ, मैले चाहिँ आरीमा थोरै थोरै गरेर मात्र निकाल्दैछु, भरे फेरि पानी अलिकति थप्दाखेरि बढी भयो भने, पानी बढी भयो भने रोटी चाहिँ अलिकति फेरि घुम्दैन नि त, अप्ठ्यारो हुन्छ। सो त्यही भएर मैले चाहिँ यहाँ पहिलो रोटी पकाउँदैछु। अब कस्तो भयो, धेरै दिन पछाडि पकाउँदैछु मैले। यहाँ मैले चाहिँ पकाएको मजाले फुलिन थालिरहेछ, देख्न सकिहाल्नुहुन्छ हजुरहरूले पनि। ल फाइनली मैले चाहिँ यहाँ रोटी पनि पकाइसकेँ। यस्तो राम्रो मजाको काँडै काँडासँगको निक्लेको छ। यो काँडा बनाउनुको लागि चाहिँ मैले पिठो त्यो मैदा पनि अघि नै थोरै लगाएको थिएँ, अनि कस्तो राम्रो काँडा निक्लेको छ। अनि मैले सबै रोटीहरू पनि पकाइसकेँ भन्दा पनि भयो। अनि मैले चाहिँ यस्तो मजाको रोटी चाहिँ पकाएको छु। कसलाई रोटी मनपर्छ कमेन्ट गर्ने साथीहरू। मलाई चाहिँ ठिकै ठिकै मात्रै लाग्छ, खासै त्यस्तो ठिक लाग्दैन।
त फाइनली साथीहरू मैले चाहिँ यस्तो मजाको काडेदार सेलरोटी चाहिँ पकाइसकेँ।
पहिला चाहिँ धेरै खाइन्थ्यो, अहिले चाहिँ खासै मन पर्दैन।
अनि यता एक नाङ्लो अनि यहाँ थालमा अनि यहाँ मैले चाहिँ मजाले यसरी पोखिसकेको छु।
अनि मैले चाहिँ यहाँ एक नाङ्लो अनि एक थाल अनि यसरी सिलमा मैले चाहिँ मजाले यहाँ देखाइरहेको छु तपाईँहरूलाई कस्तो राम्रो रोटी बनेको छ।
ल फाइनली मैले चाहिँ यहाँ सेलरोटी पकाइसकेँ।
मैले चाहिँ अब यो रोटीहरू चाहिँ सबै भोलि टिकाको लागि राख्नुपर्ने अनि आफन्तहरू आउनुहुन्छ उहाँहरूले नै दिनुपर्छ। सो त्यही भएर हामीले चाहिँ यति धेरै रोटी पकाएको छौँ। अनि आज त अब सबैको घरमा रोटी त पाक्यो होला, कस्तो भयो कमेन्ट गर्ने साथीहरू। मेरो राम्रो कि हजुरहरूको राम्रो कमेन्ट गर्नुहोस् त, कमेन्ट।